हेलो विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरूको लागि विज्ञान विषयको कक्षा 8 को पहिलो पाठ वैज्ञानिक सिकाइ भन्ने टपिक लिएर आएकी छु। यो पाठभित्र मैले बेसिक कुरादेखि लिएर एडभान्स कुरासम्मको सबै विषयवस्तुहरूलाई समेटेर यो भिडियो बनाएको छु। यो भिडियो तपाईहरू हेर्नुहोस् र आफ्नो आफ्नो प्रतिक्रिया पक्कै पनि दिनुहोला। केही नबुझेको कुरा छ, केही प्रश्न छ भने त्यसलाई कमेन्ट बक्सभित्र पक्कै पनि हाल्नुहोला। ल अब हामी आफ्नो टपिकतिर जाउँ। यो टपिक पहिलो पाठ विज्ञान विषयको हो हैन। विज्ञान विषयको पहिलो पाठ भएको कारणले गर्दा सबैभन्दा पहिला विज्ञान भनेको के हो त, त्यसको बारेमा हामी जानौँ। विज्ञान भनेको हाम्रा वरपरका प्राकृतिक संसारभित्र जति पनि वस्तु, घटना वा प्रक्रियाहरू भइरहेका छन् ती सबै वस्तु, घटना र प्रक्रियाको बारेमा व्यवस्थित रूपमा अध्ययन गरेर ज्ञान प्राप्त गर्ने प्रक्रियालाई हामी के भन्छौँ? विज्ञान भन्छौँ। एउटा उदाहरण लिन सक्छौँ। त्यो उदाहरणको रूपमा मानौ चुम्बक त सबैले हेर्नु भएको होला। हो, यो चुम्बक जुन हुन्छ, चुम्बकले जति पनि चुम्बकीय वस्तुहरू, चुम्बकीय वस्तु भन्नाले फलामबाट बनेका जति पनि वस्तुहरू हुन्छन् ती सबै वस्तुहरूलाई चुम्बकले आफूतिर आकर्षण गर्छ। तर चुम्बकले प्लास्टिकलाई त आकर्षण गर्दैन, कागजलाई आकर्षण गर्दैन। वा हामी भन्न सक्छौँ चुम्बकीय वस्तु जुन चुम्बकीय वस्तु छैनन्, जुन अचुम्बकीय वस्तुहरू छन् ती वस्तुहरूलाई चुम्बकले कहिले पनि आकर्षण गर्दैन। हो, यो किन भएको हो त, यो कसरी भएको हो त, यो घटनाको बारेमा व्यवस्थित रूपमा अध्ययन गरेर यो कुराको बारेमा, यो घटना किन भएको हो, कसरी भएको हो बारेमा पत्ता लगाएर ज्ञान प्राप्त गर्ने प्रक्रियालाई हामी के भन्छौँ? विज्ञान भन्छौँ साथीहरू। ठिक छ, अब हामी अगाडि बढौँ। वैज्ञानिक सिकाइको कुरा गर्दाखेरि सबैभन्दा पहिला वैज्ञानिक सिकाइ भनेको के हो त्यसको बारेमा बुझौँ। वैज्ञानिक सिकाइ भनेको हाम्रा वरपर प्राकृतिक संसारमा जति पनि वस्तु, घटना वा प्रक्रियाहरू छन् ती सबै वस्तु, घटना र प्रक्रियालाई जब हामी देख्छौँ, अनुभव गर्छौँ, ती वस्तु वा घटना वा प्रक्रियाको बारेमा हाम्रा मनमा थुप्रै प्रश्नहरू उठ्छ। हो, त्यो घटनालाई देखेर, वस्तुलाई देखेर, प्रक्रियालाई देखेर हाम्रो मनमा उठेको प्रश्नको जवाफ खोज्नको लागि जब हामी क्रमबद्ध रूपमा अध्ययन गर्छौँ साथीहरू, स्टेप वाइज स्टेप, श्रेणी चरणबद्ध रूपमा अध्ययन गर्छौँ भने त्यो सिकाइ अध्ययन गरेर जुन सिकाइ हामी सिक्छौँ त्यसलाई हामी वैज्ञानिक सिकाइ भन्छौँ साथीहरू। जस्तै उदाहरणको लागि हामी लिन सक्छौँ, के तपाईँहरूले कहिले पानी परेको देख्नु भएको छ? हो, यसरी चाहिँ पानी पर्दाखेरि के तपाईँहरू पानी परेको देख्दा तपाईँहरूको मनमा कहिले यो प्रश्न आएको होला कि यो पानी कसरी पर्छ होला, पानी कसरी आकाशबाट तल पृथ्वीसम्म आइपुग्छ होला, पानी पर्दा किन कुनै थोपा ठुला र कुनै थोपा साना हुन्छन् त, कहिलेकाहीँ त पानीसँगै असिना पनि खसेको देख्नु भएको होला है। हो, यसरी चाहिँ यो घटना घट्दाखेरि यो घटना किन घट्यो, कसरी घट्यो, यो सबै घटनाले देखेर के तपाईँहरूको मनमा अहिले भनेका प्रश्नहरू उठेका छन् त? छन् भने हो, त्यही प्रश्नहरूको जवाफ खोज्नको लागि जब हामी स्टेप वाइज स्टेप रूपमा क्रमबद्ध रूपमा अध्ययन गर्छौँ, त्यो अध्ययन गरेर जुन हामीले सिकाइ सिक्छौँ, जुन कुराको हामी त्यसको जवाफ पत्ता लगाउँछौँ, त्यो जवाफ पत्ता लगाउने प्रक्रियालाई नै हामी के भन्छौँ? वैज्ञानिक सिकाइ भन्छौँ। तपाईँहरूले यहाँ बोर्डमा हेर्न सक्नुहुन्छ, मैले वैज्ञानिक सिकाइको बारेमा एउटा परिभाषा यहाँ लेखेकी छु। यो परिभाषा तपाईँहरूले कक्षा 6 र 7 मा पनि पढ्नु भएको होला। यहाँ मैले लेखेकी छु, वैज्ञानिक सिकाइ भन्नाले कुनै पनि वस्तु, घटना वा प्रक्रियालाई देख्दा मनमा उत्पन्न भएको जिज्ञासाको जवाफ खोज्न गरिने क्रमबद्ध अध्ययनलाई हामी वैज्ञानिक सिकाइ भन्छौँ। वैज्ञानिक सिकाइ भनेको के हो, विज्ञान भनेको के हो भन्ने कुरा बुझिसकेपछि अब विज्ञान पढ्नको लागि, विज्ञानको अध्ययन गर्नको लागि, वैज्ञानिक सिकाइ गर्नको लागि व्यक्तिमा केही आवश्यक गुणहरू हुनुपर्छ। यी आवश्यक गुणहरू भएका व्यक्ति चाहिँ यी आवश्यक सिप भएका व्यक्तिहरू चाहिँ वैज्ञानिकहरू पनि बन्न सक्छ है। जति पनि हाम्रा विश्वमा वैज्ञानिकहरू छन् जसले वैज्ञानिक अध्ययन गरेर थुप्रै कुराहरूको पत्ता लगाउनु भएको छ। संसारमा जति पनि वैज्ञानिकहरू हुनुहुन्छ उहाँहरूले विज्ञानको अध्ययन र वैज्ञानिक सिकाइ गर्नको लागि उहाँहरूमा भएका केही सिपहरू भयो भने पक्कै पनि हामी पनि वैज्ञानिक जस्तै चाहिँ सोचेर बुझेर वैज्ञानिक अध्ययन गर्न सक्छौँ र वैज्ञानिक अध्ययन पश्चात हाम्रा मनमा उठेका थुप्रै प्रश्नहरूको जवाफ खोज्न जवाफ हामी पनि खोज्न सक्छौँ। हो, ती के के हुन् त? ती सिपहरू के के हुन् जुन एउटा वैज्ञानिक अध्ययन गर्ने व्यक्तिमा हुनुपर्छ त? ती सिपहरूको बारेमा हामी यहाँ हेरौँ। वैज्ञानिक सिकाइ गर्नका लागि आवश्यक पर्ने सिपहरू व्यक्तिमा के के हुनुपर्छ त, त्यो सिपहरू हेरौँ। कुनै पनि वैज्ञानिक सिकाइ गर्नको लागि पहिलो सिप अवलोकन गर्नु हो। व्यक्तिले कुनै पनि वस्तु, घटना, प्रक्रियाको राम्ररी अवलोकन गर्न सक्नु पर्यो। अवलोकन गर्नु भनेको यहाँ मैले हेर्नु लेखेको छु, तर हेर्नु मात्र हुँदैन है साथीहरू। अवलोकन हामीले शरीरका पाँचवटा ज्ञानेन्द्रियहरूको प्रयोग गरेर गर्छौँ। पाँचवटै ज्ञानेन्द्रियको आफ्नै काम रहेको छ। आँखाको प्रयोग गरेर हामी हेर्ने गर्छौँ भने जिब्रोबाट स्वाद लिने गर्छौँ, कानबाट सुन्ने गर्छौँ, छालाबाट अनुभव गर्ने गर्छौँ। त्यस्तै चाहिँ नाकले हामी सुँघेर चाहिँ थुप्रै वस्तु, घटना वा प्रक्रियाको बारेमा अनुभव गरेर अवलोकन गर्ने गर्छौँ। त्यस्तै चाहिँ अर्को सिप वर्गीकरण गर्नु हो। वर्गीकरण गर्नु भनेको कुनै पनि वस्तुहरूलाई उनीहरूको मिल्दोजुल्दो वा असमान गुणहरूको आधारमा चाहिँ छुट्याउनु हो। जस्तै हाम्रा वरपर भएका जति पनि जीवहरू छन्, ती जीवहरूभित्र चाहिँ मेरुदण्ड कुनैमा हुन्छन् त कुनैमा हुँदैनन्। हो, ती सबै जीवहरूलाई मेरुदण्ड भएको र नभएको आधारमा छुट्याउनु पनि एक किसिमको वैज्ञानिक सिप नै हो। अर्को चाहिँ मापन गर्नु। मापन गर्नु भनेको अर्थ नाप्नु हो। मानौ यदि कुनै पेन्सिलको लम्बाइ नाप्नु पर्यो भने हामीले स्केलको प्रयोग गरेर पेन्सिलको लम्बाइ लिन्छौँ नि, हो, त्यो पनि एक किसिमको नाप हो। व्यक्तिले वैज्ञानिकहरूमा, वैज्ञानिक सिकाइ गर्ने व्यक्तिमा नाप्न सक्ने गुण पनि हुनु पर्यो। नेक्स्ट, भविष्यवाणी गर्नु। भविष्यवाणी गर्नु भनेको अनुमान गर्नु पनि हो। जस्तै पानी अब जस्तै आजको मौसम घाम लागेको छ है, घाम लागेको बेला त आकाशमा बादल देखिँदैन। हामी यो घाम लागेको अवस्थालाई हेरेर हामी अनुमान गर्न सक्छौँ कि आज पानी पर्दैन। हो, जुन दिन आकाशमा बादल लागेको हुन्छ त्यो दिन हामी भविष्यवाणी गर्न सक्छौँ कि आज पानी पर्छ। यो गुणलाई, यो सिपलाई हामी के भन्छौँ? भविष्यवाणी गर्नु। त्यस्तै चाहिँ अर्को सिप चाहिँ सञ्चार गर्नु हो। सञ्चार गर्नु भनेको जानकारीलाई एक ठाउँबाट अर्को ठाउँमा आदान प्रदान गर्नु वा बताउनु हो। हामीले गरेको वैज्ञानिक सिकाइको बारेमा हामीले सञ्चार गर्न सक्नु पर्यो। एक ठाउँबाट अर्को ठाउँसम्म चाहिँ सूचनालाई आदान प्रदान गर्न सक्नु पर्यो। अर्को हामीले गरेको वैज्ञानिक सिकाइ स्टेप वाइज स्टेप अध्ययन गरिसकेपछि हामीले के प्राप्त गर्यो, कुन नतिजा प्राप्त गर्यो, त्यो नतिजाको बारेमा पनि हामीले निष्कर्ष निकाल्न सक्नु पर्यो। हामीले गरेको वैज्ञानिक सिकाइबाट हामीले आफूले अनुमान गरेको प्रश्नको उत्तर पायो कि पाएन भन्ने कुरा अन्तिममा हामीले निष्कर्षबाट थाहा पाउँछौँ। यी सिपहरू जुन व्यक्तिमा हुन्छ, वैज्ञानिकहरूमा पनि यी सिपहरू भएकै कारणले गर्दा वैज्ञानिकहरूले वैज्ञानिक सिकाइ गरेर थुप्रै कुराहरूको बारेमा पत्ता लगाउनु भएको छ, थुप्रै आविष्कारहरू गर्नुभएको छ, थुप्रै तथ्य सिद्धान्तहरूलाई पनि पत्ता लगाउनु भएको छ। त्यसैले वैज्ञानिक सिकाइ गर्नको लागि हामीभित्र चाहिँ यी सिपहरू हुनु आवश्यक रहेको छ। हामीले वैज्ञानिक सिकाइ गर्नका लागि केही चरणहरू पार गर्नुपर्छ। त्यो चरणहरू पार गरेर मात्र हामीहरू कुनै पनि विषयवस्तुको बारेमा वैज्ञानिक सिकाइ गर्न सक्छौँ। चरणहरूको कुरा गर्दाखेरि पहिलो चरण हामीले कुनै पनि वस्तु, घटना वा प्रक्रियालाई देखेर त्यो घटना, वस्तु वा प्रक्रियाको बारेमा हामीले अध्ययन गर्नुपर्छ। अध्ययन गर्नको लागि हामीले आफ्नो पाँचवटै ज्ञानेन्द्रियहरूको प्रयोग गरेर अवलोकन गर्नुपर्छ। कुनै पनि वस्तु, घटना वा प्रक्रियाको सर्वप्रथम अध्ययन गर्नको लागि अवलोकन गर्नुपर्छ। अवलोकन भनेको हाम्रो शरीरमा भएका पाँचवटै ज्ञानेन्द्रियहरूको प्रयोग गरेर त्यो वस्तु, घटना वा परिस्थिति, स्थिति, अवस्था भनौँ, त्यसको बारेमा जानकारी लिनुलाई भनिन्छ है। जस्तै उदाहरण अर्को हामी हेरौँ है पहिला। अर्को चाहिँ त्यो घटना वा वस्तुलाई देखेर चाहिँ हाम्रो मनमा प्रश्न उठ्नु पर्यो, प्रश्न गर्नुपर्छ। त्यसपछि प्रश्न गरिसकेपछि आफ्नो मनमा उठेको प्रश्नको उत्तर पहिला आफैले अनुमान गर्नुपर्छ। त्यसपछि चाहिँ थर्ड स्टेपमा अनुमान गर्ने उत्तर, त्यसपछि अनुमान गरेको उत्तर मेरो ठिक छ कि छैन भनेर जाँच्नको लागि हामी चौथो चरणमा परीक्षण गर्ने गर्छौँ। परीक्षण गरिसकेपछि परीक्षणबाट आएको तथ्याङ्कलाई हामीले कतै टिपोट गर्नुपर्छ। टिपोट गरिसकेपछि त्यो तथ्याङ्कको हामीले विश्लेषण गर्छौँ।
विश्लेषण गरिसकेपछि बल्ल चाहिँ हामी कुनै निष्कर्षमा पुग्छौँ र निष्कर्षमा पुगिसकेपछि हामीले सुरुदेखि यहाँसम्म के के कार्यहरू गरेर वैज्ञानिक सिकाइ गर्यौँ त र सिकेपछि हामीले के नतिजा प्राप्त गर्यौँ त, त्यो कुरालाई चाहिँ सम्बन्धित व्यक्तिलाई वा साथीलाई बताउनु पर्छ, जानकारी आदान प्रदान गर्नुपर्छ। त्यसको लागि हामी सञ्चार गर्छौँ र त्यो जानकारी आदान प्रदान हामी मौखिक रूपमा पनि गर्ने गर्छौँ र लिखित रूपमा प्रतिवेदन तयार गरेर पनि गर्छौँ। अब यो यति धेरै चरणहरू त किताबमा पनि छ, तर यो चरणहरूको प्रयोग गरेर कसरी हामी वैज्ञानिक सिकाइ गर्छौँ त, एउटा उदाहरण लियौँ है। मानव घाममा कुनै प्लेटमा एउटा बरफ राखिएको छ र त्यो बरफ पग्लिरहेको घटना तपाईहरूले देख्नुभयो। यो पग्लिरहेको बरफको टुक्रालाई घाममा, तपाईहरूले घाममा बरफको टुक्रालाई पग्लिरहेको देख्नुभयो मानौ, त्यो एउटा घटना हो। त्यो घटनामा के देख्नुभयो तपाईहरूले? एउटा बरफ छ जुन घाममा पग्लिरहेको छ। त्यो पग्लिरहेको बरफको टुक्रालाई देखेर मानौ तपाईहरूको मनमा प्रश्न उठ्यो। पहिला त हामीले त्यो बरफ पग्लिरहेको बरफको टुक्रा देख्यौँ, हामीले त्यो घटनाको अध्ययन गर्यौँ, ठिक छ। अब त्यो घटनाको अध्ययन गरिसकेपछि त्यो पग्लिरहेको बरफको टुक्रालाई देख्दाखेरि हाम्रो मनमा प्रश्न उठ्छ, यो बरफ किन पग्लेको होला भनेर प्रश्न उठ्छ, किन पिग्लिरहेको छ, किन पानी बनिरहेको छ त? त्यो प्रश्नको उत्तर पहिला हामी आफै आफ्नो मनमा अनुमान गर्छौँ। ए, पक्कै पनि घामको तापले गर्दा यो पग्लिरहेको छ हो। हामीले उत्तर अनुमान गर्यौँ। पहिला हामीले त्यो घटना देख्यौँ, अध्ययन गर्यौँ। के घटना देख्यौँ? बरफ घाममा चाहिँ राखिएको बरफ पग्लिरहेको छ। त्यो पग्लिरहेको बरफलाई देखेर हाम्रो मनमा प्रश्न उठ्यो, यो बरफ किन पग्लिरहेको छ? प्रश्नको उत्तर पनि हामीले आफै अनुमान गर्नुपर्छ पहिला थर्ड स्टेपमा। ए, पक्कै पनि घामको तापको कारणले गर्दा यो बरफ पग्लिरहेको छ। त्यसपछि चाहिँ हामीले गरेको अनुमान ठिक छ कि छैन भनेर जाँच्नको लागि हामी परीक्षण गर्छौँ। परीक्षण गर्नको लागि हामी दुईटा प्लेट लिएर आउँछौँ। एउटा प्लेटमा बरफ राख्छौँ, त्यसलाई घाममा राख्छौँ र अर्को प्लेट लिएर आउँछौँ, त्यसमा एउटा बरफको टुक्रा राखेर कोठाभित्र छाया परेको ठाउँमा राख्छौँ। अनि त्यसरी चाहिँ परीक्षण गर्दाखेरि कुन बरफ चाहिँ छिटो पग्लियो, हामी टाइमर लगाएर त्यो बरफको टुक्राहरूलाई दुईटै ठाउँमा राख्छौँ, एउटालाई घाममा एउटालाई छायामा, र कुन बरफको टुक्रा छिटो पग्लियो त्यो टाइमर लगाएर हामी टाइम हेर्छौँ र टाइम हेरेर चाहिँ हामी त्यो कुरालाई चाहिँ कापीमा टिपोट गर्छौँ। यो प्रयोग गरेर, यो परीक्षण गरेर हामीले के चेक गर्यौँ? हामीले चेक गर्दाखेरि यो छाया परेको बरफ, छाया परेको ठाउँमा राखेको बरफ कति मिनट पछि पग्लियो त र घाममा राखेको बरफ कति मिनट पछि पग्लियो त, त्यो मिनटलाई समयलाई चाहिँ हामी रेकर्ड गर्छौँ, तथ्याङ्कलाई हामी टिपोट गर्छौँ। मानौ टिपोट गर्दाखेरि यो चाहिँ पग्लिन 2 मिनट लाग्यो भने यसलाई पग्लिन 1 मिनट लागेको छ भन्ने कुरालाई हामीले यहाँ टिपोट गर्यौँ। टिपोट गरिसकेपछि अब हामीले यो तथ्याङ्कलाई टिपोट गर्यौँ। टिपोट गरिसकेपछि अब यो तथ्याङ्कको विश्लेषण गर्छौँ, हामी हेर्छौँ, यहाँ आफ्नो चिन्तन मनन यहाँ गर्छौँ कि कुन चाहिँ छिटो पग्लेको छ, कुन चाहिँ ढिलो पग्लेको छ जस्तो कुराहरूलाई हामी यहाँ मनन गर्छौँ। हामी हेर्न सक्छौँ यहाँ छाया परेको ठाउँमा चाहिँ पग्लिन बरफलाई 2 मिनट लागेको छ भने घाममा चाहिँ बरफलाई पग्लिन 1 मिनट लागेको छ। अर्थात् यो बरफ चाहिँ छाया भएको ठाउँमा पग्लिन टाइम लागेको छ है, तर यो बरफको टुक्रा जुन घाममा राखेको छ त्यो चाहिँ छिटै पग्लेको छ। हामीले विश्लेषणबाट यो प्राप्त गर्यो, घाममा राखेको बरफ चाहिँ छिटो पग्लियो र छाया भएको ठाउँमा राखेको बरफ चाहिँ ढिलो पग्लेको छ। अब चाहिँ हामीले त्यो विश्लेषण गरेर चाहिँ निष्कर्ष के निकाल्यो भने घामको तापको कारणले गर्दा नै यो बरफको टुक्रा पग्लेको हो भनेर हामीले यहाँ पत्ता लगायौँ, हामीले निष्कर्ष पत्ता लगायौँ। अर्थात् हामीले यहाँ सुरुमा प्रश्न जुन गरेको थियो त्यसको उत्तर जुन हामीले अनुमान गरेका थियौँ, त्यो अनुमान चाहिँ हाम्रो यो निष्कर्ष आएको छ त्यससँग चाहिँ हाम्रो जुन यो लास्टको जुन निष्कर्ष जुन आयो त्यससँग चाहिँ मेल खाएको छ। अर्थात् हामीले गेस गरेको उत्तर, हामीले अनुमान गरेको उत्तर सही रहेको छ भन्ने कुरा हामीले यहाँ पत्ता लगायौँ।
अब अन्तिममा चाहिँ हामीले सुरुदेखि लिएर लास्टसम्म के के गर्यौँ, के के स्टेपहरू पुरा गर्यौँ, कसरी कसरी गर्यौँ र हामीले के कुरा पत्ता लगायौँ त, त्यो सबै कुरालाई चाहिँ हामी मौखिक रूपमा आफ्नो साथीभाइहरूलाई, कक्षा कोठामा शिक्षकलाई वा अन्य कुनै व्यक्तिलाई जानकारी दिन्छौँ। एक ठाउँबाट अर्को ठाउँमा त्यो जानकारीलाई प्रसारण गर्छौँ भने त्यसलाई सञ्चार गर्नु भनिन्छ। अन्तिम चरण त्यही हो। र यदि हामीले त्यही कुराहरूलाई चाहिँ लिखित रूपमा प्रतिवेदन तयार पारेर चाहिँ सञ्चार गरिरहेका छौँ भने त्यसलाई हामी प्रतिवेदन तयार गरी सञ्चार गरेको भन्छौँ। अब हामीले यो घटना त अब हेऱ्यौँ। अब पक्कै पनि तपाईँहरूले वैज्ञानिक सिकाइ गर्नका लागि कसरी हामी यो चरणहरूको प्रयोग गर्छौँ भन्ने कुरा बुझ्नुभएको होला।
नमस्ते, आज हामी एउटा रमाइलो यात्रामा निस्कँदैछौँ, यो पत्ता लगाउन कि वैज्ञानिकहरूले जस्तै कसरी सिक्ने। ल, एउटा ठूलो प्रश्नबाट सुरु गरौँ है त। यो यस्तो प्रश्न हो जुन मानिसहरूले उहिलेदेखि सोच्दै आएका छन्। हो, यस्तै प्रश्नहरू सोध्नु हो, यही नै हो वैज्ञानिक जसरी सोच्ने पहिलो खुड्किलो। अनि विज्ञान भनेको के हो त? यो त एउटा खास औजार हो जसले हामीलाई यस्तै प्रश्नको जवाफ खोज्न सघाउँछ। कुनै पनि कुराले कसरी काम गर्छ भनेर बुझ्न त्यसलाई चरण चरणमा हेर्नु नै त हो नि। ल, अब अझै भित्र जाउँ है। थाहा छ, यस्ता रहस्यहरू सुल्झाउनका लागि हरेक महान वैज्ञानिकले केही गोप्य शक्तिहरू, मतलब सुपर पावरहरू प्रयोग गर्छन्। अनि यो स्लाइडमा जुन कुरा देखाइएको छ नि, हो, यही चरणहरू हुन् जसले हामीलाई गजबका आविष्कारहरूसम्म पुर्याउँछन्। कस्तो अचम्म, होइन त? अब अगाडि बढौँ र हेरौँ यो कुरा व्यवहारमा कसरी लागू हुन्छ। हामी दुईजना यस्ता प्रख्यात खोजकर्ताहरूको कुरा गर्नेछौँ जसले ठिक यिनै सुपरपावरहरू प्रयोग गरेका थिए। हाम्रो पहिलो कथा एकजना एकदमै सोच्न मन पराउने मान्छेको हो जो धेरै पहिले बस्थे। उहाँले आफ्नो पहिलो सुपरपावर प्रयोग गर्नुभयो, एकदम ध्यान दिएर हेर्ने, अर्थात् अवलोकन गर्ने। खासमा उहाँले एउटा साह्रै सामान्य घटना भइरहेको देख्नुभएको थियो। त्यसपछि आयो उहाँको दोस्रो सुपर पावर, प्रश्न सोध्ने। उहाँले स्याउ खसेको मात्रै देख्नु भएन, उहाँले सोच्नुभयो यो किन खस्यो? अनि आफ्ना अनुमानहरूलाई जाँच्दै जाँदा उहाँले जवाब पत्ता लगाउनुभयो। त्यो के रहेछ त भन्दा एउटा नदेखिने शक्ति जसले सबै कुरालाई तलतिर तान्दो रहेछ। ल, अब अर्का एक महान खोजकर्तालाई भेटौँ। उहाँले पनि आफ्नो वैज्ञानिक सुपर पावर प्रयोग गर्नुभयो। फेरि पनि कथाको सुरुवात भान्सामा भइरहेको एउटा एकदमै सामान्य घटनालाई ध्यान दिएर हेर्दा नै भयो। हो, यही नै थियो उहाँको त्यो ठूलो जिज्ञासु प्रश्न जसले पछि गएर सबै कुरा बदलिदियो। र यो उदाहरणले कति राम्रोसँग देखाउँछ कि कसरी एउटा सानो अवलोकनले पनि संसारै बदल्ने आविष्कार गराउन सक्छ। त्यसो भए यसको महत्त्वपूर्ण कुरा के हो भने नि, यी कथाहरू खालि बितेको समयका लागि मात्र होइनन्। उहाँहरूले त्यही त गर्नुभयो, ध्यान दिएर हेर्ने, प्रश्न सोध्ने, अनुमान लगाउने अनि परीक्षण गर्ने। यी कुनै विशेष मान्छेहरूका लागि मात्रै बनेका सिप होइनन् है। यी त हामी सबैसँग हुने, हामी सबैले सिक्न र प्रयोग गर्न सक्ने कुराहरू हुन्। त्यसो भए यसको सार के हो त? कुरा सिधा छ। वैज्ञानिक सिकाइका लागि ठूल्ठूला ल्याब नै चाहिन्न। यो त हामीले हाम्रो वरपरको संसारलाई कसरी हेर्छौं भन्ने कुरा हो। अब अर्को पटक कुनै कुरा देखेर मनमा यो किन होला वा कसरी भयो होला भन्ने लाग्यो भने आफ्नो वैज्ञानिक सुपर पावरहरू सम्झिनुहोस् अनि सुरु गर्नुहोस् आफ्नै खोजको यात्रा।
1.1 मा हाम्रो रहेको छ विज्ञान प्रयोगशालामा कार्य गर्दा अपनाउनु पर्ने सावधानीहरूको बारेमा अब हामीले यहाँ बुझ्नुपर्छ। सबैभन्दा पहिला यो विज्ञान प्रयोगशाला भनेको के हो त, त्यसको बारेमा बुझौँ। विज्ञान प्रयोगशाला भनेको विभिन्न किसिमको वैज्ञानिक अध्ययनहरू गर्नको लागि विभिन्न किसिमका प्रयोगात्मक क्रियाकलापहरू गर्नको लागि एक किसिमको निश्चित ठाउँमा विशेष प्रकारको तयार गरिएको कक्ष वा कोठालाई हामी विज्ञान प्रयोगशाला भन्छौँ। त्यहाँभित्र हामीले विज्ञानसँग सम्बन्धित थुप्रै वैज्ञानिक अध्ययनहरू, थुप्रै प्रयोगात्मक क्रियाकलापहरू गर्ने गर्छौँ। हामी वैज्ञानिक अध्ययन गर्नको लागि प्रयोगात्मक क्रियाकलापहरूलाई सम्पन्न गर्नको लागि निश्चित ठाउँमा विशेष प्रकारको एउटा कक्ष बनाइएको हुन्छ। त्यो कक्षलाई विज्ञान प्रयोगशाला भनिन्छ। विज्ञान प्रयोगशालाभित्र हामी थुप्रै किसिमका प्रयोगात्मक कार्यहरू गर्छौँ। कुनै निश्चित विषयवस्तुमा रहेर, विषयवस्तुसँग सम्बन्धित भएर प्रयोगशालाभित्र वा बाहिर गरिने सम्पूर्ण क्रियाकलापलाई हामी प्रयोगात्मक कार्य भन्छौँ। प्रयोगात्मक कार्य जहिले पनि प्रयोगशालाभित्रै गर्ने गरिन्छ भन्ने कुरा हामीले कहिले पनि सोच्नु हुँदैन। प्रयोगशालाभित्र र बाहिर दुवै ठाउँमा प्रयोगात्मक कार्य गर्न सकिन्छ हो। अब हामीले यहाँ त्यस्तो प्रयोगात्मक कार्यहरूको बारेमा कुरा गर्न गइरहेका छौँ जुन चाहिँ ल्याबभित्र गरिन्छ र यस्तो प्रयोगात्मक कार्य ल्याबभित्र प्रयोगशाला, विज्ञान प्रयोगशालाभित्र गर्दा हामीले के के सावधानीहरू अपनाउनु पर्छ त्यसको बारेमा हामीले अब यहाँ बुझ्नुपर्नेछ। पहिलो सावधानीमा ल्याबभित्र जाँदा प्रयोगशालामा, विज्ञान प्रयोगशालामा प्रयोगात्मक कार्य गर्न जाँदा जहिले पनि मास्क, पन्जा, एप्रोन, ल्याब कोट अनिवार्य रूपमा लगाउनुपर्छ, किनभने यसले हामीलाई विभिन्न किसिमका दुर्घटनाहरूबाट बचाउँछ। मानव कुनै रसायन पोखिन्छ भने मास्कले मुखमा जानबाट रोक्छ, आँखामा जानबाट रोक्छ, चस्माले। त्यस्तै पन्जाले हाम्रो हातहरूमा त्यो रसायनहरू खस्नबाट जोगाउँछ, एप्रोन ल्याब कोटले जिउहरूलाई बचाउँछ, ढाक्ने काम गर्छ। त्यस्तै चाहिँ नेक्स्ट ल्याबभित्र जाँदाखेरि, विज्ञान प्रयोगशालाभित्र जाँदाखेरि जथाभावी रूपमा त्यहाँको सामानहरू चलाउने, छुकछुक गर्ने काम गर्नु हुँदैन। यसरी चलाउँदा उपकरण फुट्ने, रसायनहरू के भन्छ चुहिने सम्भावना हुन्छ। त्यस्तै चाहिँ 3 नम्बरमा प्राय गरेर विज्ञान प्रयोगशालाभित्र दुई प्रकारका ढोका हुने गर्छन्, एउटा मेन डोर र एउटा आकस्मिक डोर हुन्छ। आकस्मिक डोरलाई जहिले पनि प्रयोगशालाभित्र दुर्घटना हुने बेलामा मात्र इमर्जेन्सीको रूपमा हामी त्यो डोरलाई मात्र प्रयोग गर्ने गर्छौँ हो। त्यो डोरको बारेमा पनि हामीले चाहिँ पत्ता लगाएर राख्नुपर्छ। त्यस्तै चाहिँ ल्याबभित्र खाने काम, पिउने काम गर्नु हुँदैन, साथीहरूसँग जिस्का जिस्की गर्ने काम गर्नु हुँदैन। मानौ त्यो खाने पिउने काम ल्याबमा गरियो भने दुर्घटनावश कुनै रसायन त्यसमा मिसिन गयो भने हामी मर्न पनि सक्छौँ, त्यो एकदम डेन्जरस हो त्यो कुरा। अर्को चाहिँ ल्याबभित्र थुप्रै रसायनहरू हुन्छन्, त्यो रसायनहरूलाई नाङ्गो हातले ढक्कन खोलेर नाङ्गो हातले छुने काम गर्नु हुँदैन, सुँघ्ने काम गर्नु हुँदैन, चाख्ने काम गर्नु हुँदैन। त्यो गर्यो भने हामीलाई हाम्रो ज्यान पनि जान सक्छ, किनभने त्यहाँ रसायनहरू थुप्रै किसिमका हुन्छन् जुन एकदम डेडली पोइजनस पनि हुन्छन्। अर्को चाहिँ यो सबै रसायनहरू सम्बन्धी चाहिँ जति पनि प्रयोगहरू हुन्छ वा कुनै पनि प्रयोगशालामा चाहिँ हामी प्रयोग गर्दाखेरि प्रयोग गरिसकेपछि साबुन पानीले मजाले हात धुनुपर्छ। अर्को चाहिँ कुनै पनि वस्तुलाई तताइरहेछौँ भने हामी ल्याबमा त्यो तातो वस्तुलाई सिधै नाङ्गो हातले छुनु हुँदैन र डाइरेक्ट त्यसलाई टेबलमा पनि राख्नु हुँदैन, किनभने एक्सट्रिम हिटले जब त्यो भाँडोबाट लस गर्छ त्यो हिट, उपकरण फुट्ने सम्भावना हुन्छ। त्यस्तै चाहिँ लास्टमा चाहिँ शिक्षकको निगरानीमा, टिचर्सको गाइडेन्स अनुसार चाहिँ शिक्षकको निगरानीमा टिचरहरूले बताएको विधि वा किताबमा भएको विधिहरूको प्रयोग गरेर मात्र चाहिँ त्यहाँ गएर ल्याबमा प्रयोग गर्नुपर्छ।
एउटा नवोदित वैज्ञानिकले आफ्नो टुल किटमा राख्नै पर्ने पाँचवटा मुख्य हतियार छन्। प्रयोगशालाको सुरक्षादेखि लिएर अवलोकन, परीक्षण, अनुसन्धान र सर्वेक्षणसम्म। यही कुराले नै विज्ञानको एकदमै बलियो जग बसाल्छन्। सुरु गरौं पहिलो आधारबाट, विज्ञान प्रयोगशाला र सुरक्षा। कुनै पनि प्रयोग सुरु गर्नु अघि सुरक्षित वातावरण तय गर्नु पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम हो। प्रयोगशालाभित्र पस्ने बित्तिकै हाम्रा आँखा विशेष उपकरण र रसायनहरूमा पर्छन्। त्यहाँ एकदमै कडा नियम र सावधानी अपनाउनु अनिवार्य हुन्छ नि। त्यसैले त विद्यार्थीहरू सधैँ सुरक्षित पोसाकमा सजिएर मात्रै काम गर्छन्। दुर्घटनाहरूबाट जोगिन सुरक्षा नियमहरूको पालना त गर्नै पर्छ। एप्रोन र मास्क लगाउने कुरा त छँदैछ। अनि अर्को एकदमै महत्त्वपूर्ण कुरा नि, प्रयोगशाला भनेको भान्साघर होइन। त्यसैले त्यहाँका कुनै पनि रसायन चाख्ने वा सुँघ्ने गल्ती भुलेर पनि गर्नु हुँदैन। साथै आकस्मिक ढोका कहाँ छ भनेर थाहा पाउने र प्रयोग सकिएपछि साबुन पानीले मज्जाले हात धुने बानी बसाल्नु एकदमै जरुरी छ।
अब हामी विज्ञानको यो पहिलो पाठ वैज्ञानिक सिकाइ अन्तर्गत पहिलो यो अर्को टपिक विज्ञानका प्रयोगात्मक कार्यहरूको कुरा गरौँ। विज्ञानका प्रयोगात्मक कार्य अन्तर्गत हामीहरूले प्रयोगात्मक कार्यहरू गरेर थुप्रै किसिमको तथ्य सिद्धान्तहरूलाई पत्ता लगाउन सक्छौँ, आफ्नो जिज्ञासालाई मेट्न सक्छौँ, थुप्रै किसिमका समस्या समाधान गर्न सक्छौँ। हो, यो प्रयोगात्मक कार्यहरू हामीहरू मात्र प्रयोगशालाभित्र नै गर्छौँ भन्ने हुँदैन। प्रयोगशाला बाहिर पनि हामीहरू थुप्रै किसिमका प्रयोगात्मक कार्यहरू गर्ने गर्छौँ। जस्तै मानौ मलाई चाहिँ जङ्गलको इकोसिस्टमको बारेमा प्रयोग गर्नु छ, हेर्नु छ, त्यहाँ गएर अवलोकन गर्नु छ, केही त्यहाँ प्रयोगहरू विज्ञानसँग सम्बन्धित गर्नु छ भने के त्यो प्रयोग ल्याबभित्र सम्भव हुन्छ? हुँदैन। त्यसको लागि त प्रयोगशाला बाहिर नै गएर फरेस्टमा घुमेर हामीले त्यो प्रयोग गर्नुपर्छ। अब हामी अगाडि बढौँ। विज्ञानका प्रयोगात्मक कार्य अन्तर्गत हामी अवलोकन कार्यको बारेमा कुरा गरौँ। अवलोकन कार्य भनेको कुनै पनि वस्तु, घटना वा प्रक्रियालाई ध्यानपूर्वक ज्ञानेन्द्रियहरूको प्रयोग गरेर अनुभव गर्ने कार्यलाई अवलोकन गर्नु भनिन्छ। ज्ञानेन्द्रिय भनेको हाम्रो शरीरमा कुनै पनि वस्तुहरूबारे हाम्रो शरीरलाई ज्ञान दिने अङ्गलाई हामी ज्ञानेन्द्रिय भन्छौँ। ज्ञान दिने अङ्गहरू जस्तै हाम्रा शरीरमा कतिवटा ज्ञान दिने अङ्गहरू छन्? पाँचवटा। आँखा, कान, नाक, छाला, जिब्रो, यी सबै हाम्रो ज्ञानेन्द्रियहरू छन्। हो, यी ज्ञानेन्द्रियहरूको प्रयोग गरेर कुनै पनि वस्तु, घटना वा प्रक्रियालाई ध्यानपूर्वक हामीले अनुभव गर्ने, ध्यानपूर्वक ज्ञानेन्द्रियहरूको प्रयोग गरेर अनुभव गर्ने कार्यलाई हामी अवलोकन गर्ने भन्छौँ। अर्थात् हामी भन्न सक्छौँ, हाम्रो शरीरमा भएको आँखाको प्रयोग गरेर हेरेर, आँखाले हेरेर, नाकले सुँघेर, जिब्रोले छामेर, छालाले अनुभव गरेर, कानले सुनेर हामीहरू जुन कुनै पनि वस्तुहरूको बारेमा यदि ध्यानपूर्वक त्यसको बारेमा अनुभव गरिरहेछौँ, जानकारी लिइरहेछौँ भने त्यसलाई हामी अवलोकन गर्नु भनिन्छ। अवलोकन चाहिँ जहिले पनि के भन्छ हेरेरै हुन्छ भन्ने हामीले सोच्नु हुँदैन। अवलोकन भनेको पाँचवटै ज्ञानेन्द्रियहरूको प्रयोग गरेर कुनै पनि वस्तुको बारेमा ध्यानपूर्वक जानकारी प्राप्त गर्नु हो, लिनु हो, होइन? त्यसपछि अब हामी भन्न सक्छौँ कि अवलोकन जति मानौ कुनै एकदम सूक्ष्म जीव छ, कुनै एकदम सूक्ष्म जीव छ, जस्तै ब्याक्टेरिया छ र भाइरस छ। ब्याक्टेरिया र भाइरस जस्ता सूक्ष्म जीवहरू जसलाई हामी नाङ्गो आँखाले हेर्न सक्दैनौँ, त के अब यस्तो केसमा अवलोकन गर्न सकिँदैन? अवलोकन पक्कै पनि गर्न सकिन्छ, तर अब नाङ्गो आँखाले देख्न नसकिने सूक्ष्म जीवहरूलाई अवलोकन गर्न नसकेको, नाङ्गो आँखाले हामी अवलोकन गर्न नसकेको खण्डमा त्यहाँ हामीले अब माइक्रोस्कोपको प्रयोग गर्न सक्छौँ, हाते लेन्सहरूको प्रयोग गरेर अन्य कुनै अर्को उपकरणहरूको सहयोग लिएर पनि हाम्रो अवलोकनलाई थप हामी राम्रो बनाउन सक्छौँ। त्यस्तै चाहिँ अवलोकन कार्यको बारेमा एउटा सानो प्रयोग तपाईँहरूको किताबमा दिएको छ ढुसीको बारेमा। त्यो ढुसीको बारेमा भएको प्रयोगको लागि तपाईँहरू अगाडिको भिडियो हेर्नुहोस्।
अब लागौं दोस्रो आधारतर्फ, अवलोकनको कला। सुरक्षा पक्का भइसकेपछि संसारलाई बुझ्ने र प्रारम्भिक जानकारी सङ्कलन गर्ने मुख्य औजार नै अवलोकन हो। कुनै पनि घटना वा वस्तुलाई गहिरिएर बुझ्न हाम्रा ज्ञानेन्द्रियहरू आँखा, कान, नाक, छाला र जिब्रोको भरपूर र व्यवस्थित प्रयोग गर्नुपर्छ। अनि जहाँ हाम्रो नाङ्गो आँखाले मात्रै काम गर्दैन, त्यहाँ माइक्रोस्कोप वा हाते लेन्स जस्ता उपकरणहरूले हाम्रो तेस्रो आँखाको काम गर्छन्। यसलाई एउटा एकदमै साधारण प्रयोगबाट बुझाउन। एउटा पाउरोटीको टुक्रालाई अलिकति ओसिलो बनाएर केही दिन सुरक्षित ठाउँमा राख्दा के होला? हो, त्यसमा आउने जैविक परिवर्तनहरू हरेक दिन मज्जाले अवलोकन गर्न सकिन्छ।
र जब त्यही पाउरोटीमा उम्रिएको ढुसीलाई हामी माइक्रोस्कोप मुनि राखेर हेर्छौँ नि, ओहो, त्यहाँ त एउटा अर्कै सूक्ष्म संसार पो देखिन्छ। जरा जस्तो देखिने राइजोइड, काण्ड जस्तो हाइफी र टुप्पामा रहेका स्पोरान्जिया जस्ता भागहरू एकदमै स्पष्ट रूपमा अध्ययन गर्न सकिन्छ।
अवलोकन कार्य गरिसकेपछि अवलोकन कार्यको प्रतिवेदन कसरी लेख्ने त त्यसको बारेमा बुझौँ। हुन त त्यो प्रतिवेदनको नमुना तपाईँहरूको किताबमा दिएको छ, तर पनि म छोटकरीमा बताउँछु। हामी सुरुमा शीर्षक लेख्ने गर्छौँ। त्यसपछि चाहिँ हामी त्यो अवलोकन किन गरेको हो, अवलोकनको उद्देश्य जहिले पनि स्पष्ट हुनुपर्छ, कुन उद्देश्यले हामी अवलोकन गरिरहेका छौँ त। अर्को चाहिँ उद्देश्य भइसकेपछि हामीले त्यो अवलोकन गर्नको लागि कुन कुन सामग्रीको प्रयोग गरेका छौँ त्यसको बारेमा हामीले यहाँ उल्लेख गर्नुपर्छ प्रतिवेदनमा। त्यसपछि त्यो सामग्रीको प्रयोग गरेर हामीले कुन विधिको प्रयोग गर्यौँ अवलोकन गर्नको लागि त्यो उल्लेख गर्दै लास्टमा अवलोकन गरिसकेपछि हामीले के नतिजा प्राप्त गर्यो त्यो कुरा लेख्नुपर्छ। र यति मात्र होइन, त्यो सबै अवलोकन गरिसकेपछि हामीले त्यो अवलोकनको क्रममा के के सावधानी अपनायौँ त्यो सावधानीहरू पनि त्यहाँ उल्लेख गर्नुपर्छ।
यसरी चाहिँ यो मुख्य बुँदाहरूमा आधारित भएर हामी अवलोकन कार्यको कुनै पनि प्रतिवेदन मजाले लेख्न सक्छौँ। अब हाम्रो नेक्स्ट टपिक वैज्ञानिक परीक्षणसँग सम्बन्धित छ। वैज्ञानिक परीक्षण भनेको के हो त, अब त्यसको बारेमा बुझौँ। कुनै पनि वस्तु, घटना वा प्रक्रियालाई देखेर हाम्रो मनमा उठेको प्रश्नको उत्तर अनुमान गर्छौँ हामी पहिला, हैन? वैज्ञानिक सिकाइका चरणहरूलाई अलिकता सम्झिनुहोस् त। पहिलो चाहिँ हामीले कुनै पनि वस्तु वा घटनाको वा प्रक्रियाको अध्ययन गर्छौँ। त्यसपछि त्यो अध्ययन गरिसकेपछि त्यो वस्तु, घटना वा प्रक्रियासँग सम्बन्धित प्रश्न हाम्रो मनमा उठ्छ। त्यो प्रश्नको उत्तर पहिला हामी आफ्नो मनमा अनुमान गर्छौँ, हो। अब हामीले गरेको अनुमान ठिकै हुन्छ भन्ने पनि छैन, गलत पनि हुन सक्छ, हो। त्यो अनुमान जुन हामीले गरेका छौँ त्यो ठिक छ कि गलत छ भनेर जाँच्नको लागि अब अगाडि गरिने प्रक्रिया भनौँ वा कुनै निश्चित विधि पद्धतिमा रहेर कुनै निश्चित वैज्ञानिक प्रक्रिया अपनाएर गरिने परीक्षणलाई हामी वैज्ञानिक परीक्षण भन्छौँ। यस्तो वैज्ञानिक परीक्षणले हामीलाई कुनै नयाँ तथ्य सिद्धान्त प्रतिपादन गर्न, पत्ता लगाउनमा पनि मद्दत गरेको हुन्छ। यो वैज्ञानिक परीक्षण हामीले ल्याबभित्रै गएर गर्छौँ भन्ने छैन। यस्तो वैज्ञानिक परीक्षण हामीहरू प्रयोगशालाभित्र र प्रयोगशाला बाहिर जहाँ पनि गएर गर्न सक्छौँ। अब कुरा रह्यो वैज्ञानिक परीक्षणको। मैले भर्खर अहिले के भने, कुनै पनि वस्तु वा घटनाको अध्ययनपछि अध्ययन गरिसकेपछि यो वस्तु वा घटनाको बारेमा हाम्रो मनमा प्रश्न आउँछ। यो प्रश्नको उत्तर हामी अनुमान गर्छौँ। अनुमान गरिसकेपछि यो उत्तर हाम्रो ठिक छ कि बेठिक छ भनेर जाँच्नको लागि हामी अगाडि जुन प्रोसेस गर्छौँ यसलाई हामी वैज्ञानिक परीक्षण भन्छौँ। यो वैज्ञानिक परीक्षण जथाभावी गर्न पाइँदैन। यो वैज्ञानिक परीक्षण गर्नको लागि हामीले निश्चित वैज्ञानिक प्रक्रिया अपनाएर कि त प्रयोगशालाभित्र वा प्रयोगशाला बाहिर गएर मात्र यो वैज्ञानिक परीक्षण गर्छौँ हामी। र यो वैज्ञानिक परीक्षण गरिसकेपछि हामी कुनै पनि वस्तु वा घटनाको बारेमा नयाँ तथ्य, सत्य, ज्ञानको पत्ता लाउन सक्षम हुन्छौँ। यो वैज्ञानिक परीक्षणलाई अझ बुझ्नको लागि अगाडिको भिडियो हेर्नुहोस्।
वैज्ञानिक परीक्षण सञ्चालन। हेर्नुहोस्, अवलोकनले मात्रै हाम्रा सबै प्रश्नको उत्तर दिन सक्दैन। त्यसैले आफ्नो अनुमान सही छ कि छैन भनेर जाँच्न कठोर वैज्ञानिक परीक्षणको चरणमा प्रवेश गर्नै पर्छ।
जस्तै हाम्रो दैनिक जीवनमा प्रयोग हुने कागतीको रस वा साबुन पानी जस्ता कुराहरू अम्लीय हुन् कि क्षारीय, यो पत्ता लगाउन रातो र निलो लिटमस पेपरको रङ परिवर्तन हेरे पुग्छ। उदाहरणको लागि कागतीको रसले निलो लिटमसलाई रातो बनाइदिन्छ, जसले सिधै प्रमाणित गर्छ कि यो अम्ल हो।
अब हामीले वैज्ञानिक परीक्षण गरिसकेपछि यो वैज्ञानिक परीक्षणको बारेमा कसरी प्रतिवेदन लेख्ने त त्यसको बारेमा बुझौँ। सुरुमा वैज्ञानिक परीक्षणको प्रतिवेदन लेख्दा हामी टपमा शीर्षक लेख्ने गर्छौँ। शीर्षक लेखिसकेपछि हामी त्यसपछि उद्देश्य लेख्ने गर्छौँ। हाम्रो के उद्देश्य, कुन उद्देश्यको कारणले गर्दा हामीले यो वैज्ञानिक परीक्षण गरिरहेका छौँ त्यो उद्देश्य लेख्नुपर्छ। त्यसपछि नेक्स्ट हामीले यो उद्देश्यपछि चाहिँ यो वैज्ञानिक परीक्षण गर्न कुन कुन सामग्रीहरूको प्रयोग गर्यौँ त त्यो सामग्रीहरूको नाम उल्लेख गर्नुपर्छ। त्यसपछि चाहिँ सामग्रीको उल्लेख गरिसकेपछि कुन कुन विधि हामीले अपनायौँ, विधिपछि चाहिँ रिजल्ट के आयो त, विधि अपनाइसकेपछि अब के भयो त, अगाडि हामीले के गर्यौँ त्यो कुरा पनि यहाँ उल्लेख गर्नुपर्छ। अवलोकन गर्यौँ तथा लास्टमा निष्कर्ष निकाल्यौँ। अवलोकन गरिसकेपछि हामी निष्कर्ष निकाल्छौँ। यसरी यो मुख्य मुख्य बुँदाहरूमा आधारित भएर हामी वैज्ञानिक परीक्षणसँग सम्बन्धित प्रतिवेदन तयार पार्न सक्छौँ। यसको नमुना पनि तपाईहरूको पुस्तकमा दिएको छ। कुनै पनि प्रश्न वा जिज्ञासाको जवाफ खोज्नको लागि गरिने गहिरो अध्ययनलाई हामी अनुसन्धान कार्य भन्छौँ। हो, विज्ञानमा यही अनुसन्धान कार्यको नतिजा फलस्वरूप थुप्रै अनुसन्धान आविष्कारहरू भएका छन्। आविष्कारहरू, सिद्धान्तहरू, तथ्यहरू जुन पत्ता लागेको छ त्यो पनि यसकै then हो, अनुसन्धान कार्यकै उपलब्धिहरू हुन्।
धेरै लामो पनि हुन सक्छ। यो अनुसन्धान कार्य मानौँ कुनै विषयमा कुनै प्रश्नको उत्तर खोज्नको लागि हामी कुनै अध्ययन गरिरहेका छौँ, अनुसन्धान कार्य गरिरहेका छौँ भने त्यो अनुसन्धान कार्यको अध्ययन लामो पनि हुन सक्छ र एकपटक असफल भएमा हामीले युज गरेको, हामीले प्रयोग गरेको प्रक्रियामा सुधार गर्दै फेरि हामीले पुनः चाहिँ अनुसन्धान कार्यलाई सुरु गर्नुपर्छ। अनुसन्धान कार्य जथाभावी गर्न पाइँदैन। यसको पनि आफ्नै आफ्नै चरणहरू छन्। हामी यहाँ चरणहरू हेर्न सक्छौँ। अनुसन्धान कार्य जहिले पनि एउटा जिज्ञासा वा प्रश्नबाट नै सुरु हुन्छ। सबभन्दा पहिला त हामीसँग प्रश्न हुनु पर्यो, जिज्ञासा हुनु पर्यो, हामी के कुराको अनुसन्धान गर्न लागेका हौँ, किन गर्न लागेका हौँ। त्यसपछि त्यो प्रश्न आइसकेपछि त्यसको उद्देश्य के हो त, हामी किन त्यो अनुसन्धान गरिरहेछौँ, अर्को फर्स्ट चरण हाम्रो। अर्को चाहिँ त्यो उत्तर प्रश्नको, त्यो प्रश्न वा जिज्ञासाको उत्तर पहिला हामीले आफै अनुमान गर्नुपर्छ। हाम्रो अनुमानको लागि, हाम्रो अनुमान ठिक छ कि छैन भनेर जाँच्नको लागि हामी विभिन्न किसिमका तथ्याङ्क सङ्कलनहरू गर्छौँ। त्यो तथ्याङ्क सङ्कलन गर्न विभिन्न विधिको प्रयोग गर्छौँ, जस्तै प्रयोगात्मक विधि, अवलोकन विधि, प्रश्नावलीहरू, थुप्रै किसिमका विधिहरूको छनौट गर्छौँ। अब हामीले कुन विधिको प्रयोग गरेर त्यो तथ्याङ्कहरूलाई सङ्कलन गर्ने त? त्यसपछि सामग्रीहरू के के प्रयोग गर्छौँ, अर्को नेक्स्ट चरण हो। पाँचौँ चरणमा हामी तथ्याङ्क सङ्कलन गर्छौँ। के के त्यो सामग्रीको प्रयोग गरेर के के कुरा हामीले त्यहाँबाट कुन कुन डाटाहरू पायौँ, त्यो डाटाहरूलाई सङ्कलन गर्ने गर्छौँ। त्यस्तै त्यो डाटाहरूको त्यसपछि हामीले त्यो तथ्याङ्कको त्यसपछि हामीले विश्लेषण गर्ने गर्छौँ र अन्तिममा विश्लेषण गरेर हामी निष्कर्ष निकाल्ने गर्छौँ। यो चाहिँ रिसर्च वर्कको वैज्ञानिक सिकाइमा अनुसन्धान कार्यको यो एक किसिम यो सातवटा चरणहरू यहाँ दिएको छ। तपाईँहरूको पुस्तकमा लेउको वृद्धिको बारेमा अनुसन्धान कार्य गरिएको छ। त्यसको लागि अगाडिको भिडियो हेर्नुहोस् र अनुसन्धान कार्यलाई मजाले बुझ्नुहोस्।
त्यसपछि हामी पुग्छौँ चौथो आधारमा, अनुसन्धान कार्यका चरणहरू। अलि जटिल र लामो समय लाग्ने प्रश्नहरूको उत्तर खोज्न त व्यवस्थित अनुसन्धानमै भर पर्नुपर्छ। कुनै पनि अनुसन्धान त्यत्तिकै हावाको भरमा त पक्कै हुँदैन। उद्देश्य निर्धारण गर्नेदेखि लिएर निष्कर्ष निकाल्नेसम्मका सातवटा क्रमबद्ध चरणहरू पालना गर्नै पर्ने हुन्छ। यसरी मात्रै हाम्रो खोज निष्पक्ष र पूर्ण रूपमा वैज्ञानिक बन्छ।
मानौँ एउटा वातावरणीय समस्याकै कुरा गरौँ। रासायनिक मल र अम्लले पोखरीको पानीमा पाइने लेउको वृद्धिमा 15-20 दिनमा कस्तो प्रभाव पार्ला त? व्यवस्थित अनुसन्धान गरेर हेर्दा के पत्ता लाग्छ भने मलले लेउको वृद्धि ह्वात्तै बढाउँछ भने अम्लले चाहिँ घटाउँछ।
अनुसन्धान कार्यको प्रतिवेदन लेख्ने तरिका पनि छ, त्यो पनि जानिराखौँ। अनुसन्धान कार्यको प्रतिवेदन लेख्दा जहिले पनि माथि चाहिँ शीर्षक लेख्नुपर्छ, त्यसपछि उद्देश्य लेख्ने, उद्देश्यपछि हाम्रो सामग्री आउँछ, सामग्री पछि कुन विधिको प्रयोग गरियो त्यो विधिको प्रयोग, त्यसपछि अवलोकन, त्यसपछि लास्टमा हामीले निष्कर्ष लेख्नुपर्छ। हो, यी टपिकहरूलाई आधार मानेर हामीले कुनै पनि अनुसन्धान कार्यको रिपोर्ट राइटिङ, प्रतिवेदन लेख्न सक्छौँ। अब हामी नेक्स्ट टपिक सर्वेक्षण कार्यको बारेमा पढौँ। सर्वेक्षण कार्यको बारेमा बुझ्नको लागि हामी यहाँ यसको परिभाषा हेर्न सक्छौँ। कुनै विषयवस्तु वा समस्यासँग सम्बन्धित क्षेत्रमा नै पुगेर तथ्याङ्क सङ्कलन गरेर निष्कर्षमा पुग्ने कार्यलाई हामी सर्वेक्षण कार्य भन्छौँ। कुनै विषयवस्तु वा समस्यासँग केन्द्रित भएर हामीहरू यो सर्वेक्षण कार्य गर्छौँ र यो सर्वेक्षण कार्य गर्दाखेरि जुन यहाँ हामीले तथ्याङ्क सङ्कलन गरी लेखेका छौँ, यो तथ्याङ्क सङ्कलन गर्नको लागि हामीले अन्तर्वार्ता, प्रश्नावलीहरू, अवलोकन विधिहरू, छलफलहरूको प्रयोग गर्ने गर्छौँ र यी सबै विधिहरूको प्रयोग गरेर हामी यहाँबाट तथ्याङ्क सङ्कलन गर्छौँ। तथ्याङ्क सङ्कलन गरेर त्यो तथ्याङ्कहरूको विश्लेषण गरेपछि हामी कुनै एउटा निष्कर्षमा पुग्छौँ र त्यहाँबाट हामी कुनै नयाँ कुरा पत्ता लगाउँछौँ भने त्यसलाई हामी सर्वेक्षण कार्य भन्छौँ। बढी गरेर यो इन्जिनियरिङ फिल्ड, भूगोल फिल्ड, जनसङ्ख्या, स्वास्थ्य जस्ता क्षेत्रमा सर्वेक्षण कार्यको प्रयोग धेरै मात्रामा गरेको पाइन्छ।
पाँचौं आधार, सर्वेक्षण मार्फत सिकाई। यो टुलकिटको अन्तिम तर निकै बलियो हतियार हो सर्वेक्षण। फिल्डमै गएर प्रत्यक्ष रूपमा प्राथमिक तथ्याङ्क उठाउन यो विधि नभई हुँदैन। सर्वेक्षण भनेको लक्षित प्रश्नावली लिएर मानिसहरूकै घरदैलोमा वा उनीहरूकै वातावरणमा गएर प्रत्यक्ष कुराकानी गर्नु हो।
यसबाट समुदायको बानी बेहोरा, पूर्वाधारको अवस्था वा विभिन्न सामाजिक मुद्दाहरूको बारेमा एकदमै सटिक स्थानीय तथ्याङ्क सङ्कलन गर्न सकिन्छ।
यसको एउटा रमाइलो व्यावहारिक उदाहरण हेरौँ। मानिसहरूले दिनहुँ निस्कने ठोस फोहोर कसरी व्यवस्थापन गर्छन् त? यो बुझ्न 50 घरधुरीमा गरिएको एउटा नमुना सर्वेक्षणलाई लिन सकिन्छ।
यसबाट प्राप्त तथ्याङ्कले एकदमै रोचक यथार्थ बाहिर ल्याउँछ। 50% घरधुरीले त फोहोर नछुट्याइकन सिधै नगरपालिकाको गाडीमा फाल्दा रहेछन्। तर 30%ले कुहिने फोहोरबाट कम्पोस्ट मल बनाउने र बाँकी 20%ले चाहिँ नकुहिने फोहोरलाई पुनः प्रयोग गर्ने गरेको पाइयो।
यसरी व्यवस्थित तथ्याङ्क सङ्कलन गरेपछि एउटा गजबको निष्कर्ष निस्कन्छ। अध्ययन गरिएको क्षेत्रमा फोहोरको पुनः चक्रण र पुनः प्रयोग गर्ने एकदमै राम्रो अभ्यास बिस्तारै सुरु भइरहेको छ। यो त निकै सकारात्मक कुरा भयो, होइन र? ल, हामीले वैज्ञानिकलाई चाहिने पाँचवटै आधारभूत उपकरण, सुरक्षा, अवलोकन, परीक्षण, अनुसन्धान र सर्वेक्षणका विधिहरू छर्लङ्ग बुझ्यौं। अब एउटा एकदमै महत्त्वपूर्ण प्रश्न बाँकी रहन्छ। यी गजबका विधिहरू प्रयोग गरेर अब हाम्रो आफ्नै स्थानीय समुदायको कुन चाहिँ ज्वलन्त समस्याको समाधान खोज्ने त? आजैबाट दिमाग लगाउन सुरु गरौँ है।
हामी अब सर्वेक्षण कार्यको पनि प्रतिवेदन लेख्न सिक्नुपर्छ। प्रतिवेदन लेख्दाखेरि सर्वप्रथम सर्वेक्षण कार्यको शीर्षक टपमा लेख्ने, त्यसपछि त्यो सर्वेक्षण कार्य किन गरेको हो, के कामको, कुन समस्याको समाधान खोज्नको लागि गरिएको हो, के उद्देश्य हो त्यो लेख्ने। त्यसपछि त्यो सर्वेक्षण कार्य गर्दाखेरि तथ्याङ्कहरूलाई सङ्कलन गर्न, डाटा कलेक्ट गर्नको लागि हामी कुन विधिको प्रयोग गर्छौँ, कि इन्टरभ्यू लिन्छौँ, हामी अन्तर्वार्ता लिन्छौँ, कि अवलोकन कार्य गर्छौँ, कि प्रश्नावली तयार गर्छौँ, कि छलफल गरेर पत्ता लगाउँछौँ त्यो तथ्याङ्कहरू, त्यो विधिको छनौट गर्नुपर्छ। त्यसपछि विधिको छनौट गरेर त्यो विधिको प्रयोग गरेर हामीले तथ्याङ्कको सङ्कलन गर्नुपर्छ। त्यसपछि त्यहाँबाट आएको सङ्कलन गरेको तथ्याङ्कको हामीले विश्लेषण गरेर विश्लेषण पश्चात हामीले त्यो निष्कर्ष निकाल्नुपर्छ। त्यो तथ्याङ्कको डाटाहरूलाई हेरेर तथ्याङ्कको विश्लेषण गरिसकेपछि तथ्याङ्कबाट हामीले निष्कर्ष निकालेर कुनै पनि समस्याको वा विषयवस्तुसँग सम्बन्धित भएर यो समस्याको समाधान, प्रश्नहरूको समाधान हामी यसरी यसबाट खोज्न सक्छौँ। आजलाई यति नै। तपाईँहरूले सुरुदेखि अन्तिमसम्म यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यो भिडियो तपाईँहरूलाई मन पर्यो र यस्तै भिडियोहरू आगामीका दिनहरूमा तपाईँहरू हेर्न चाहनुहुन्छ भने प्लिज यो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन थिच्न नभुल्नुहोला। धन्यवाद।